दार्जिलिङमा Indian Ex Paramilitary Force Welfare एसोसिएसनको ३५औँ वार्षिक साधारण सभा आज सम्पन्न गरियो। सभा प्रारम्भ हुन अघि दिवंगत सदस्यहरूको सम्झनामा मौन धारण गर्नुका साथै दीप प्रज्वलन गर्दै श्रद्धा अर्पण गरिएको थियो। एसोसिएसनका सल्लाहकार ज्योति दान गुरुङले सन् 1991मा 11 जना सदस्य मिलेर संस्थाको स्थापना गरिएको जानकारी गराउँदै हाल एसोसिएसनमा 669 जना सदस्य आबद्ध रहेको बताउँदै एसोसिएसनले सदस्यहरूको पेन्सन सम्बन्धी समस्या समाधान गर्न, दिवंगत सदस्यका परिवारलाई पेन्सन उपलब्ध गराउन तथा विभिन्न सरकारी सहुलियत दिलाउन निरन्तर सहयोग गर्दै आइरहेको पनि बताए। आज भएको सभामा एसोसिएसनका सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। साथै सभालाई एसोसिएसनका विभिन्न सदस्यहरूले सम्बोधन गरेका थिए।
भन्नु अगाडि म तपाईँहरूलाई एक दुई कुरो भन्न चाहन्छु, जसमा कि हाम्रो कति सदस्यहरूलाई याद छैन। हाम्रो सेन्ट्रल गभर्मेन्टबाट एउटा इन्सुरेन्स जो सिएपिएफ प्याकेज भन्ने छ, यो चाहिँ हाम्रो paramilitary force within army, navy र हाम्रो आर्म्स फोर्सलाई पनि दिएको छ। यो चाहिँ हाम्रो तपाईँको जो पनि अन सर्भिसमा हुनुहुन्छ, इन्सिडेन्टली उहाँहरूको डेथ भयो भने उहाँहरूले नोमिनीले चाहिँ 1 करोड पाउँछ र हाम्रो पेन्सनरको लागि चाहिँ 50 लाखको इन्सुरेन्स छ। यो इन्सुरेन्समा चाहिँ हाम्रो स्टेट ब्याङ्कले चाहिँ यो उयो गरेको छ र तपाईँको स्टेट ब्याङ्कमा गएर म खुद स्वयंले गरेको, यसै कारण तपाईँहरूलाई म यो सूचना।
म विनम्र निवेदन गर्दछु कि तपाईँहरूको बहुमूल्य समय निकालेर यहाँ आइदिनु भयो, यसको निम्ति म कृतज्ञ प्रदान गर्दछु। साथैसाथ यो एसोसिएसन केवल मबाट होइन, तपाईँहरू सम्पूर्णबाट यो एसोसिएसन चल्छ, जसमा आय व्ययको निम्ति हाम्रो खजान्चीले तपाईँलाई भन्नुहुन्छ, कतिवटा तपाईँहरूको वेलफेयरको विषयमा उहाँले भन्नुहुन्छ। उहाँले किनभने मैले अब धेरै समय बिताइसकेपछि पनि म अब काबिल रहन छोडेँ र सम्पूर्ण मेरो अभिभार भाइलाई दिएको छु र भाइले गर्नुहुन्छ। किनभने हामीले धेरै उमेर भएको मान्छेले त्यो मोबाइल प्ले गर्नु सक्दैनौँ, म सक्दिनँ, I can't play गर्नु सक्दिनँ। र असमर्थ भएपछि कसैको सहयोग लिनु अति आवश्यक पर्छ। अब हजुरहरूलाई म केही विषयहरूमा वार्तालाप गर्छु, तपाईँहरूले ध्यान दिनुहोला। जस्तो पेन्सन अदालत, बिएसएफको पेन्सन अदालत 16 जुनमा हुन्छ कदमतलामा। तपाईँहरूमध्येमा जसको पेन्सन बाँकी छ उहाँ तपाईँहरू जानु चाहनुहुन्छ भने म कहाँ आउनुहोस्।
दोस्रो, पेन्सन, आजसम्म पेन्सनको जति पनि लेखापढी भयो यसमा 3वटा एसएसबीको पेन्सन पास भयो, एउटा सिआइएसएफको पेन्सन पास भयो। रिमेनिङ पार्ट मैले आफ्नो क्षमताको अनुसार president, prime minister, home minister, union minister र 5वटा डिजीहरूलाई लेटर पठाएको छु। हुनसक्छ मेरो लेटरको अनुसारमा तपाईँहरूको पेन्सन कन्सिडर हुनसक्छ। साथै तपाईँहरूको यो पेन्सनको पश्चात CGS card, central government health scheme, यस कार्डको विवरण र यो हाम्रो ड्राई क्यान्टिनको कार्डको विषयमा हाम्रो खजान्ची साहबले बताउनुहुन्छ कसरी चल्छ। उहाँले यथार्थ परिश्रम गरेर यसको बनाइदिनु हुँदैछ, उहाँले कोसिस गर्नुहुँदैछ, सबै फौजको यहाँ एसोसिएसनबाट नै गर्नुहुँदैछ। तपाईँहरूलाई जतिलाई पनि जरुरत पर्छ, तपाईँहरूले बनाउनु चाहनुहुन्छ र समय निकालेर भाइ कहाँ आउनुहोस्। हाम्रो अफिस सोमबार, बुधबार, शुक्रबार खुलिन्छ, तपाईँहरूलाई यो थाहै छ। अब अन्तिममा म तपाईँहरूलाई एउटा चिज भन्न चाहन्छु, एसोसिएसन तपाईँहरूको दानबाट चल्छ, हाम्रो गभर्मेन्ट अफ इन्डियाबाट केही पनि पाइँदैन। हजुरहरूको यो मासिक चन्दाबाट चल्छ। यसको विवरण उहाँले तपाईँलाई लेखेर दिनुभएको छ, कति कति खर्च हुन्छ, त्यो खर्च तपाईँहरूलाई विवरण दिनुभएको छ र पैसाको कुनै पनि मिसयुज हुँदैन। म पैसा जम्मा गर्न चाहन्छु किनभने मैले जबसम्म मेरो ल्याकत अनुसार त्यो टाइपराइटमा लेखेर तपाईँहरूको गरिदिएँ। अब हाम्रो नयाँ भाइहरूलाई गर्नुको निम्ति कम्प्युटर चाहियो, प्रिन्टर बक्स चाहियो, यसको लागि नियर एबाउट 70 to 80 thousand rupees लाग्छ। अब रह्यो बाँकी मरण पुकार। मरण पुकारमा तपाईँहरूलाई सबैलाई यथावत थाहा छ कि 7,000 हामी हस्बेन्ड एन्ड वाइफलाई दिन्छौँ। यस वर्षदेखि तपाईँहरूको वार्षिक शुल्क 100 रुपियाँ प्रति महिना। अब यसलाई कसरी बुझाउनु भन्दाखेरि सबैलाई आएर हामी पुरै तपाईँले 1200 रुपियाँ बुझाउनुहोस् भन्नु न। 3 महिनामा आउनुहोस्, 300 रुपियाँ बुझाउनुहोस्, न 600 रुपियाँ दिएर जानुहोस्, तर बुझाउनुहोस्। पछिबाट के हुन्छ, प्रत्येक कुरो कानुनले बाँधिएको छ। हाम्रो संविधानले भनेको छ कि 6 महिनासम्म जसले पैसा दिँदैन उनीहरूलाई मरण पुकार दिइने छैन। तपाईँहरूलाई थाहा छ यस कुरोको। र हजुरहरूले मेरो यो निवेदनलाई स्वीकार गरिदिनु, समयमा आउनुहोस्, पैसा दिनुहोस्, किनभने पैसा तपाईँहरूको पैसाले एसोसिएसन चल्छ। म त तपाईँहरूको काम गर्ने एउटा कर्मचारी खालि हो।
ज्यू, जेनरल सेक्रेटरी हाम्रा डिबी गिरीज्यू, जो कि हाम्रो एसोसिएसनको स्तम्भ भने हुन्छ उहाँलाई। उहाँ एउटा बलियो एसोसिएसनको एउटा बलियो खाम्बा हो। साथमा हाम्रा कोषाध्यक्ष, हाम्रा जल्दो बल्दो यङ हाम्रो कोषाध्यक्ष अजय भाइज्यू, एसोसिएसनका लाई आजसम्म दोहोऱ्याएर ल्याउने हाम्रा मुख्य सल्लाहकार भाइ ज्योति दानज्यू र आज 35वाँ हाम्रा ex serviceman military ex serviceman force एसोसिएसनका हिस्सा लिएर आउनुभएका हाम्रा तमाम सदस्य सदस्यगणलाई न्यानो अभिवादन अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू आज यस्तो जाममा पनि यसरी आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकारेर, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म Jyotiram Gurung, Indian Ex Paramilitary Force Welfare एसोसिएसनका मुख्य सल्लाहकार। यहाँहरू समक्ष आजको कार्यक्रम विषय वा हाम्रो एसोसिएसन सम्बन्धी केही जानकारी दिन गइरहेका छु। यो एसोसिएसन 1991 सालमा स्थापित भएको हो। यहीँ छेउपट्टि जिडिएनएस ग्राउन्डमा 11 जना व्यक्तिहरू बसेर सल्लाह गरिकन सुरु गरेको यो एउटा एसोसिएसन हो र आज 35 वर्ष यो भइसक्यो र आज हामीले 35वाँ यसको वार्षिक सम्मेलन गरिरहेका छौँ। र यसरी नै अब यो 35 वर्षको लामो अन्तरालमा यस हाम्रो एसोसिएसनका मेम्बर्सहरू अनगिन्ती प्रकारले बढेर गएका छन्। झन्डै अहिले 669 व्यक्तिहरू यस एसोसिएसनसित जोडेका छन्। 669 भन्नाले एक व्यक्ति मात्रै होइन, तर 669 परिवार यसमा जोडिएका छन्। र विशेष भन्न पर्दाखेरि यस एसोसिएसनले कतिपय पेन्सनमा अप्ठ्यारा कुराहरू, कतिलाई आफ्नो यस पेन्सन ठिक ढङ्गले नपाएको समयमा यस एसोसिएसनले सहायता गर्ने गर्दछ। अनि नानीहरू जसको बाबा आमा बितिसकेको छ उनीहरूलाई पनि पेन्सन दिलाउनमा यसले सहायता गर्छ। र धेरैपल्ट धेरैवटा कुराहरूमा जति सरकारी सहुलियतहरूमा दिलाउनमा पनि यसले अगाडि बढेर काम गरिरहेका छन्। र अहिले जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको थियो यो सभा, यो 35वाँ सभा हो र आज यस सभामा धेरै आउन नसकेका कारण यो कतिपय जामहरू कतिपय कारणहरूले गर्दाखेरि उहाँहरू आउन सक्नु भएन र पनि उहाँहरूलाई हामी यस 35वाँ हाम्रो जुन चाहिँ कार्यक्रम छ यसको लागि यस कार्यक्रममा उहाँहरूलाई पनि हामी उहाँबाट उहाँहरू जति पनि छन् उहाँहरूलाई धन्यवाद हामी चढाउँछौँ। उहाँहरूले घरै बसेर हामीलाई हेरिरहनु भएको छ। उहाँहरू सबैलाई फेरि पनि हामी एसोसिएसनमा स्वागत जनाउँछौँ। धन्यवाद। हुन्छ।